नमस्कार, शुभ बिहानी सम्पूर्णमा हार्दिक स्वागत छ शिवराई भ्लगको तर्फबाट। र आज भने म धरानको चर्चित आरा धरानमा आइसकेको छु र यो आरा धरानबाट सानो भ्लग बनाउन खोजिरहेको छु। र आज तपाईहरुलाई यहाँ भएको दृश्यहरू, सम्पूर्ण दृश्यहरू देखाउने छु भन्दै तपाईहरुलाई दृश्यतर्फ अगाडि बढाउन चाहे। र यहाँको दृश्य, सम्पूर्ण दृश्य तपाईहरुलाई देखाउने क्रममा तपाईहरुलाई यहाँनिर पोखरी पनि बनाएको रहेछ र यहाँ माछाहरू पनि पालन गरिएको रहेछ। माछाहरू एकदम सुन्दर, एकदम राम्रो राम्रो तपाईको यहाँ सजाएर पालिएको रहेछ। यहाँ माछाहरू यति मजाले खेलिरहेछन् सबै माछा। अनि यहाँ बस्ने ठाउँहरू एकदम बस्ने ठाउँ, खोलामा जाली पुरै हालिएको छ, मजबुत बनाइएको छ। र यहाँ देख्नुहुन्छ अगाडिपट्टि जो चर्चित आरा धरान, धरानको परिचय बोकेको आराको धरान। र यहाँ वरिपरि एकदम सुन्दर वातावरण सहित एकदम सँगसँगै खोला पनि बगिराखेको छ। यहाँ खोला एकदम सफा सङ्लो सङ्लो छ, एकदम पिउन लायकको। र यो खोलाको पानी पिइन्छ सिरामको। र यहाँनिर चिन्डोको प्रतिमामा पानी आइराखेको छ। र यहाँनिर चढ्ने सिँढी लगायत यता र यतापट्टि आरा धरान एकदम सफा सुन्दर, एकदम दुईजना काकाहरूले आरा काट्दै गरेको प्रतिमा एकदम धरानको चिनो हो यो। र एकदम यहाँ धेरै मेहनत गरेर श्रमदाताहरूले बनाउनु भएको एकदम आराको धरानको आरा धरान लगायत यहाँको सम्पूर्ण दृश्यहरू म देखाउँदै जानेछु। र यहाँ चढ्ने सिँढी छ, सिँढीभन्दा केही मासतिर यहाँ एउटा भवन देखिन्छ, घर देखिन्छ। यहाँ एकजना काकाले सरसफाइ गर्दै हुनुहुन्छ। र यो पानीको एकदम कलकल कलकल पानीको साथमा यो आराको धरान एकदम तपाईहरुको लागि देखाइरहेको छु यो दृश्य। र यहाँनिर फोटो पनि खिच्दै हुनुहुन्छ यहाँको दृश्यसँगै। जब मेयर हर्क शाम्पाङ मेयर भएर आए पश्चात रोपिएको श्रमदाताहरू मार्फत रोपिएको बिरुवाहरू यत्रो ठुल्ठुलो भइसकेको छ, हरियो पुरा एकदम बढेर रुख भइसकेको छ, बिरुवादेखि रुख भइसकेको छ, रुखमा परिणत भइसकेको छ। र फुलहरू पनि एकदम एकदम फुलेर ढकमक्क भएको छ। यो जाने बाटो भने यो आरा धरान, फेरि पनि तपाईहरुलाई यो आरा धरान यो एकदम हिँड्ने बाटो। पहिला यस्तो खडेरी लाग्दो ठाउँ थियो भने अहिले बोट बिरुवाहरू रोपेर एकदम सुन्दर भएको छ, एकदम हेर्न लायकको भइसकेको छ। यहाँनिर सबै पहिरो जान्थ्यो, रुख बिरुवाले गर्दाखेरि अहिले हरियो, सबै हरियो भएको छ। पहिला पहिरो जाने ठाउँमा अहिले बिरुवाले रोकथाम गरेको छ। अहिलेको यस्तो सुन्दर सफा अनि केही समय पछाडि यहाँ फलफुलहरू पनि खान पाइनेछ। र वरिपरि एकदमै हरियालीले ढाकेको छ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ। र नेपालको झन्डा पनि फरफराइएको छ। र यसरी नै प्रगति गर्दै जाने, देशमा उन्नति गर्दै जाने भने हाम्रो देशमा राम्रै हुनेछ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यसरी नै साहस गर्नुपर्ने देखिन्छ। र हेर्नुहोस् दृश्यहरू। र यसरी वारिपारी हेर्दाखेरि एकदम राम्रो रमाइलो घुम्न लायकको। र यहाँनिर भने यसलाई भने बिपी पार्क भनिन्छ। र यो बिपी पार्कमा अहिले म आइसकेको छु। र अहिले तपाईहरुको लागि यो सम्पूर्ण दृश्य घुमाएर देखाइरहेको छु। जुन यहाँ लेखिएको छ अन्नपूर्ण श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र भने यहाँ रोपिएको बोट बिरुवाहरू हुर्केर ठुल्ठुलो भइसकेको छ। अम्बक यहाँनिर फलेको पनि देखिन्छ। अम्बक यहाँनिर भने यहाँ बस्ने ठाउँ, पानी पर्दा ओत लाग्ने ठाउँ। र यहाँको दृश्यहरू तपाईहरुलाई घुमाई घुमाई देखाउने छु। यहाँ पुल लगाइएको छ। ढुङ्गामाथि तपाईको पिलर सेट गरिएको छ। यहाँ यो ठुलो ढुङ्गामाथि यसरी पिलर खोपेर होला सायद सिमेन्टीले सेट गरिएको छ यो वारिपारी गर्नको लागि भने एकदम सुन्दर र सफा घुम्न लायकको हाम्रो मेहनती मेयर हर्क साङपाङले श्रमदाताहरू मार्फत श्रम गरेर बनाउनु भएको पार्क। यहाँ भने तपाईको एसडिबी गाड्दै यहाँनिर दुईजना चेलीहरू माइती जाँदै गरेको दृश्य यहाँनिर तपाईहरुलाई। र भिडियोको अन्तिम अन्तिमतिर आइपुगेको छु र मेरो भिडियो हेरिदिनु भएकोमा वरिपरिको दृश्य देखाउँदै तपाईहरुलाई म भिडियोको अन्तिम अन्तिमतिर आइसकेको छु। र यहाँको दृश्यहरू सहित तपाईहरुसँग बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि सम्पूर्ण दर्शक महानुभावहरूले मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि अर्को भिडियोमा भेट हुने बाचाका साथ तपाईहरु सामु मेरो शिवराई भ्लगमा गएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई।